ऋण गरेर सेयर बजारमा लगानी गर्दा कस्तो होला? यो विषय प्राय सोधिराख्ने विषय पनि हो। अब ऋणै नगरिकन सेयर बजार मात्रै होइन, अरू मान्छेको धेरै व्यवहार चल्दैन, त्यही भएर ऋण चाहिँ लिनै हुँदैन भन्ने चाहिँ होइन। ऋण लिनको लागि केही क्राइटेरियाहरू चाहिँ मिट हुनैपर्छ के, अनि मात्रै त्यो ऋणले चाहिँ राम्रो प्रतिफल दिन्छ, अदरवाइज त्यसले चाहिँ स्ट्रेस नै दिन्छ। पहिलो शर्त भनेको चाहिँ त्यो ब्याजदर चाहिँ एकदम सिङ्गल डिजिट त कम्तीमा हुनै पर्यो, सकेसम्म बजारको प्रतिस्पर्धी रेट होइन अरू सरह चाहिँ हुनु पर्यो होइन, महँगो ब्याजदर हुनु भएन एक नम्बर। अनि दुई नम्बर चाहिँ सेयर बजारबाट तत्काल 6 महिना 1 वर्षसम्म बाट रिटर्न आएन भने पनि तपाईँले चाहिँ त्यो ब्याज अथवा साउ कसरी चाहिँ तिर्न पर्ने प्रावधान छ होइन, त्यो चाहिँ तपाईँले तिरिराख्नु पर्यो है, त्यो तिरिराख्नु पर्यो। र ब्याङ्कबाट अथवा जहाँबाट ब्रोकरबाट त्यो मार्जिन कल आउन सक्ने स्थितिलाई चाहिँ अभोइड गर्न सक्नु पर्यो होइन। यो दोस्रो क्राइटेरिया भयो। तेस्रो क्राइटेरिया भनेको चाहिँ तपाईँको अब फन्डामेन्टल नलेजले हुन्छ कि टेक्निकल नलेजले हुन्छ, हामी एकदमै चरम बियरिसमा छौँ, अबको यात्रा ढिलो चाँडो चाहिँ बुल हो भन्नेसम्मको अवस्था चाहिँ रहनुपर्छ। जस्तो अल टाइम हाईमा छ बजार, अनि बुलिसमा टप लागेर केही बियरिस डाइभर्जेन्सहरू देखिसकेका छ होइन, यो त छुट्याउनको लागि चाहिँ केही क्षमता चाहिन्छ होइन। यदि चरम बियरिस हो भन्ने केही आधार छन् भने यो तेस्रो क्राइटेरिया पनि मिट भयो भने चाहिँ यी तिनैवटा क्राइटेरिया मिट भएपछि तपाईँ लोन लिन र त्यसबाट सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले महँगो ब्याजदर लिनुभयो, बुलिसको टुप्पातिर पर्नुभयो, अनि त्यसपछि तपाईँको चाहिँ ब्याज तिर्नको लागि पनि दुई चार दिनमै प्रब्लम हुन थाल्यो भने चाहिँ त्यो ऋणबाट स्ट्रेस नै प्राप्त हुन्छ, रिवार्ड प्राप्त त्यति हुँदैन। यी कुरामा चाहिँ अलिकति ख्याल गर्नुपर्छ है त।